हामीलाई चाहिँ एउटा यो प्रस्ताव प्राप्त भएको थियो। उहाँहरूको प्रस्ताव के थियो भने बराका सबै सम्पत्ति तथा जायदाद बिक्री सूचीमा राखिदिने भन्नुभएको थियो उहाँहरूले हामीलाई। अब यसको के छ त उहाँहरूको सम्पत्ति कुन कुन बिक्री गर्ने हो त्यो हामीसँग केही नभयो, खालि सबै कुरो उहाँहरूले के भन्छ सचमुच बिक्री तपाईँले क्लियर गरिदिइहाल्नु पऱ्यो भन्नुहुन्छ। हाम्रो यसमा के भने हामीहरूले कुन कुन बिक्री गर्ने हो, के के गर्ने हो त्यसको स्पष्ट खाका ल्याउनुहोस्, त्यसपछि हामी बिक्री गर्ने। त्यहाँ पनि सहमति दिउँ, त्यहाँ रोक्ने कुरो छँदै छैन। हाम्रो रोक्का भने हामीबाट हुँदै हुँदैन। भोलि जनताको निम्ति, भोलि पीडितहरूको निम्ति, बचतकर्ता सेयरकर्ताहरूको निम्ति कुनै कुरो हुन्छ भने हामी त्यसमा रोकचाक गर्ने त कुरै छैन होइन। यसमा हामीले सम्पत्ति रोक्का गर्ने भन्ने त कुरै छैन। उहाँले हामीलाई यो कुरा पनि जवाफ दियो है। सबै रोक्का गरेका जग्गा जमिन तथा सम्पत्तिको रोक्का फिर्ता गर्ने भन्छ। अहिलेसम्म उहाँको जग्गै रोक्का भएको छैन। साँच्चै भन्नुहुन्छ भने हामीहरूले जेठ 15 सरी अस्ति साउन 15 गते जुन एउटा दुःखद दुर्घटना पनि भयो, त्यो दुःखद दुर्घटनाको 15 गते भयो, 17 गते नगरपालिकाबाट चिठी काठमाडौँ गयो, कुन कुन निकायहरूमा गयो। त्यसको 21 दिनपछि हामी गएर कहाँ कहाँ गयो भनेर त्यहाँ बुझ्दाखेरि त्यसको तपाईँको रिसिप्टहरू थिएन। त्यहाँ रिसिप्ट नभएपछि हामी सम्बन्धित ठाउँमा फोन गऱ्यौँ, तपाईँलाई चिठी प्राप्त भएको छ भन्दा चिठी प्राप्त भएको छैन भन्यो। सिबिआईले हामीले पाइदियो सोध्यौँ, उहाँबाट पनि प्राप्त भएको छैन भन्यो। अर्को उसमा सोध्यौँ, त्यो प्राप्त भएको छैन भन्यो। हामीले चाहिँ लेख्यौँ चिठी, तर त्यसलाई कार्यान्वयन पक्षमा गएको चाहिँ हामीले देख्यौँ। तर अहिले चाहिँ कता कता ब्याङ्कमा एक दुईवटा ब्याङ्कले चाहिँ रोका गरेको, अरूलाई चाहिँ यो तिन पुस्ता के के नमिलेको भनेर फेरि रिपिट यतै चिठी पठाएको छ भन्ने सुनिन्छ। मालमा पनि अहिले चिठी चाहिँ आएको छ भन्ने सुनिन्छ, त्यहाँ नाम के के नभएकोले त्यो पनि मिलाउने प्रक्रिया छ भन्ने कुरा छ। र यो हामीले अहिलेसम्म कुनै पनि यो सम्पत्ति र जग्गा भन्ने रोका गरेको छैन, भएको छैन अहिलेसम्म। तर त्यस्तो भएको उहाँहरूले ल्याउनु भयो, यो ल तपाईँले फुक्का गरिदिनु भयो, यो पीडितको हितमा काम गर्ने, त्यहाँ लगानी गर्ने, व्यापारमा लगानी गर्ने भनेर आउनुहुन्छ। सम्झौता अनुसार उहाँले दुवै पक्षको लाई चाहिँ एउटा ध्यान मध्यनजर गरेर आउनुहुन्छ भने यो फुक्का गरेर हामी एकछिन पनि ढिलो गर्दैनौँ। त्यस्तै अब उहाँले के भयो सजिलो भन्नुभयो, सम्पत्ति तथा जायदाद बिक्री गर्न नपाएकोमा नगद सङ्कलन नभएकोले तोकिएको दिनबाट भुक्तानी परिसञ्चालन गर्न सकिएन। गम्भीर छलफल समितिको दस्तावेजसहित समय सीमा निर्धारण गर्ने भनेर हामीसँग भन्नुभयो। त्यो त अब उहाँहरूले गर्ने हो, हामीले त्यसमा के सहजकर्ता भूमिका हामीले के गर्नु त्यसमा हामी तयार छौँ भनेर भन्यौँ। अब खालि यस्तै यस्तै कुराहरू छ। त्यसले गर्दा आजको यहाँहरूलाई के भन्नु भने यो बराह सङ्घर्ष समितिको कारणले यो 16 गते भुक्तानी दिने भन्ने कुरो रोकिएको होइन। यो बराह सहकारी ऋण तथा बचत सहकारी संस्थाको उहाँहरूकै आफ्नै व्यवस्थापन कमजोरीले हो या केले हो रोकिन गएको, यो जनमानसमा स्पष्ट पारिदिनु भने पनि यहाँहरूसँग अनुरोध।
यो उहाँहरूले सञ्चालन भएको जुन यो कम्प्लेक्सहरूको दोकानहरू छ, यो चाहिँ सञ्चालन भइरहन्छ।
यो त एउटा कुरो यहाँलाई अर्को धन्यवाद, यहाँको एकदम राम्रो क्वेसन आनन्दजी।
त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ।
उहाँहरूको यो कुनै पनि यहाँ माथि भानुचोक पनि कुनै पनि बन्द छैन, यहाँ पनि कुनै पनि बन्द छैन। अब यहाँ उहाँहरूले बराह त्यो जुन सहकारी संस्था छ त्यो बराह बन्द गर्नु छ, त्यो फेरि हाम्रो कारणले होइन, उहाँहरू आफैले बन्द गर्नुभएको। अब यहाँ आउँछन् पीडितहरू आउँछन्, आउँदै गुनासो गर्ने ठाउँ त त्यही बराह पुग्थ्यो, त्यसै कारणले उहाँहरू यहाँ बस्नु नसकेर उहाँहरूले त्यो बन्द गर्नु, हाम्रो कुनै हात छैन त्यसमा बन्द गर्नु, उहाँहरूको आफ्नो स्वेच्छाले बन्द गर्नुभएको हो। र हाम्रो बार बार के छ भने कमसेकम एउटा कल सेन्टर र एउटा यो के भन्छ ब्याज गर्ने चाहिँ काउन्टर चाहिँ कमसेकम तपाईँले खोल्नुहोस् न भनेर हामी प्रत्येक बैठकमा भन्छौँ उहाँहरूलाई, तर उहाँहरूले अहिलेसम्म त्यो सञ्चालन गर्नु भएको छैन। कमसेकम ब्याज मान्छेले हिसाब गर्थ्यो, त्यो पनि छैन अहिले तपाईँको वैशाखदेखि है, अब केही पनि छैन उहाँहरूको। अनि यो चाहिँ आक्षेप के भने सङ्घर्ष समितिले गर्नु दिएन भन्ने आक्षेपहरू लाग्छ उहाँहरूको। त्यो चाहिँ सरासर गलत कुराहरू लगाउनु भएको छ उहाँहरूले। जनमानसमा भ्रम फैलाएर एउटा सङ्घर्ष समितिलाई चाहिँ अलिकति बदनाम गर्ने किसिमको कामहरू मात्र गर्नुभएको छ। सङ्घर्ष समितिले जहिले पनि पीडितको पक्षमा काम गरेको छ। यहाँहरू मार्फत उहाँहरू सबैलाई यही सन्देश को निम्ति म अनुरोध गर्छु।
अनि सबै सम्पत्ति तथा जायदाद बिक्रीको सूचीमा राखिदिने भनेर उहाँहरूले भनिरहनु भएको छ। मैले नबुझेको कुरा बरामा सम्पत्ति चाहिँ छ के क्वेसन यहाँ पनि छ, यो हामीले बुझाउनु पनि पर्छ। जति पनि उनीहरूको सम्पत्ति देखाएको छ, अब अहिले बराको जुन यो अहिले हामी यो बिल्डिङमा बसेर मिटिङ गरिरहेको छौँ, यो स्वयं पनि तपाईँको चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर उसबाट लिएको हो होइन। यो चाहिँ तपाईँको यसको उसको नाम पनि छ, यसको चाहिँ श्रीपा सुपर मार्केट स्टोर भनेर चाहिँ ऊ भएको छ होइन।
उसको नाम छोरीको नाम
यो पनि तपाईँको अहिले कस्तो छ भने हामीले भन्दा अगाडि गोर्खाले तपाईँलाई उहाँहरूको 5 करोड चाहिँ रकम भुक्तानी बाँकी नै रहेछ भन्नाले गोर्खाले अझै पनि बरासँग लिनुपर्ने 5 करोड रकम चाहिँ अझै पनि बाँकी रहेछ। त्यो रकम चाहिँ उहाँहरूले नपाएको खण्डमा उहाँहरूले चाहिँ यसरी चाहिँ तपाईँलाई उहाँहरूले पनि मुद्दा हाल्नुभएको छ। भनेपछि हामीले भन्दा अगाडि जस्तै हाम्रो प्रक्रिया त 15 गतेबाट अगाडि बढेको भन्नाले रोक्का प्रक्रियामा अब गयो भनेर भन्ने एक किसिमको चाहिँ हाम्रो यो साउन 15बाट आएको हो भने उहाँहरूको त्योभन्दा अगाडि नै के अरे गोर्खाले चाहिँ एउटा गरिसकेको छ, उहाँहरूलाई मुद्दा हालिसक्नु भएको छ। अनि अर्को कुरा के पनि छ भने अहिले हामीलाई जति पनि दोष चाहिँ हामीहरूलाई सङ्घर्ष समितिले चाहिँ के लगाउँछ भने सङ्घर्ष समितिको कारणले चाहिँ हामीले व्यापार विश्लेष गर्न पाएनौँ, सबै चिज चाहिँ उहाँहरूले रोकिदिनु भयो, त्यो अनुसारले हामीले रकम जुटाउन खोजेको रकम पनि हामीले पाएनौँ भन्नुहुन्छ भने अर्को तपाईँलाई म के पनि देखाउँछु भने सिटिजन ब्याङ्कले पनि तपाईँको साउन 4 गते भनेपछि हाम्रो त 15 गतेबाट भएको कुरा हो नि त, जुन रोक्का प्रक्रियामा एक प्रकारले गयो भने सिटिजन ब्याङ्कले पनि तपाईँको अब मानबहादुर विश्वकर्माको नाममा उहाँको अब मानबहादुर विश्वकर्मा, मानबहादुर विश्वकर्मा भयो, उहाँको श्रीमतीको नाम छ के अरे रवि सुनार विक, जसमिन दियाली विक, लक्ष्मी दियाली विक, सम्यक दियाली विक भनेर उहाँहरूको 5 करोड चाहिँ ऊ निकालेको रहेछ होइन।
श्रीमती छोराछोरी
भनेपछि यो भन्दाखेरि त हामीभन्दा अगाडि त कतिपय चिज चाहिँ तपाईँको ब्याङ्कले नै रोक्का गरिसकेको छ अगाडि नै। भनेपछि अब त्यहाँबाट लोन निकालेपछि त त्यो चिज त बिक्री वितरण गर्न त पाउँदैन होला, ब्याङ्कको त्यो किस्ता नतिरिकन त्यहाँबाट क्लियर नभइकन त उहाँहरूले त्यो गर्न त पाउँदैन होला भने यो चिज त सबै कुरो छ त, यो उसमा पनि आइरहेको छ। तपाईँलाई 35 दिने सूचना पनि टाँसिसकेको छ। अब जुन सुन चाहिँ अब अहिले सुनको कुरा गर्नुहुन्छ उहाँहरूले, अब सुनधरि पनि अब जस्तै हामीले राखेको सुन एक प्रकारले त्यो सुनधरि पनि उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि ब्याङ्कमा राखेर चाहिँ उ गरेर पैसा निकाल्नु भएको छ। जस्तै अब प्राइम ब्याङ्कले पनि उहाँहरूलाई नोटिस 7 दिने नोटिस भनेर उ गरेर यसरी दिइसकेको छ। यो 4 करोड 40 लाख 56 हजार चाहिँ उहाँहरूले चाहिँ अब सुन राखेर पैसा निकाल्नु भएको छ। त्यो सुनधरि पनि उसमा लिलामीमा निकालिदिइसकेको छ। भनेपछि यतिसम्म नि उहाँले गर्नुभएको छ। अर्को कुरो भनेको यस्तो सहमति उहाँहरूले बारम्बार गर्नुभएको रहेछ त। यो हामी सङ्घर्ष समिति हामी बन्नुभन्दा अगाडि पनि तपाईँको चाहिँ
त्यो सुन भनेको चाहिँ आम पब्लिकले धरौटी जस्तो धितो राखेको
हामीले त्यही बुझ्यौँ। अस्ति हामी प्राइममा जाँदाखेरि हामीले त्यही बुझ्यौँ। जस्तै हामीले के पनि भन्यौँ भने जस्तै मेरो सुन त्यहाँ छ भने, मेरो सुन चाहिँ प्राइममा छ भने मैले मेरो व्यक्तिगत सुन चाहिँ मैले आफ्नो पैसा तिरेर निकाल्न पाउँछु कि पाउँदैन भन्दाखेरि यो चाहिँ तपाईँको नाममा छैन।
धितो राखेको, धितो राखेको ठ्याप्पै एउटा पारेर अनि ब्याङ्कमा
जस्तै अहिले मानबहादुरको कुरा आयो नि त, उहाँहरूको चाहिँ एउटा पोको पारेर जति पनि सुन उठेको थियो सबै पोको पारेर चाहिँ एउटा व्यक्तिको नाममा ल्याएर राखेको छ भनेपछि तपाईँहरूले निकाल्न पाउँदैन भन्ने कुरा गर्नुभयो। भनेपछि हाम्रो चिज हो त्यो भन्नाले उहाँहरूको भएपछि अहिले उहाँहरूको चल्यो। अर्को कुरो भनेको उहाँहरूले यो चाहिँ तपाईँको 78 चैत 1 गते एउटा सहमति गर्नुभएको छ, यसरी सहमति गर्नुभएको रहेछ। यहाँ चाहिँ के भनेको छ भने उपरोक्त सम्बन्धमा यस बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरानको विगतदेखि भुक्तानी प्रक्रियामा समस्या उत्पन्न भई समस्याहरूको भुक्तानी सदस्यहरूको भुक्तानी रोकिएकोमा मिति 2078 चैत 22 गतेदेखि नगद भुक्तानी सेवा सञ्चालन हुने प्रतिबद्धता गर्दछौँ।
सदस्य।
यदि नगद भुक्तानी गर्न नसकेमा सञ्चालक समितिले आफ्नो व्यक्तिगत जायदादबाट भुक्तानी गरिदिने जानकारी गराउँछौँ भनेर यहाँ गङ्गा कालीकोटी, अमरबहादुर विक, मानबहादुर विश्वकर्मा भनेर चाहिँ उहाँहरूले यसरी योभन्दा अगाडि त पटक पटक सहमति त गरेको रहेछ नि त। तर हामी त भनेको तपाईँको जेठ 7 गतेबाट आएको हो होइन। यसरी पटक पटक सहमति गर्ने, अहिले पनि उहाँले चाहिँ के भन्नुहुन्छ भने टाइम थप टाइम दिनुहोस्, हामीलाई काम गर्न दिनुहोस् भन्ने कुरा गर्नुहुन्छ। कामै गरेर चाहिँ उहाँको व्यापारकै उस गरेर चाहिँ उहाँहरूले दिन्छु भनिरहनुहुन्छ भने हामीले कुन आधारले विश्वास गर्ने? अब अस्ति हामी वार्तामा बस्दै गर्दा केसम्म कुरा निक्ल्यो भने सुनको कुरा गर्नुभयो, हाम्रो सरले सुनको कुरा गर्नुभयो। तपाईँको हाम्रो सङ्घर्ष समिति बनेको भनेको जेठ 7 गते, उहाँहरूले अब हाम्रो अब एउटा करारनामा बनेको सहमति बनेको छ जेठ 16 गते नगरपालिकामा मेयरको उसमा अब रोबरमा चाहिँ उहाँले गरिदिनु भएको छ। उहाँले हाम्रो पक्षमा पनि केही काम गरिदिनु भएको छ, गरेकोलाई हामीले गरे पनि भन्नुभएको छ। उहाँले प्रतिवेदन के देखाउनु भएको छ भने 2079 2/21 गते भनेको हाम्रो यो समिति बनेको 14 दिन पछाडि स्वयं यहाँ बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेडका निवर्तमान सञ्चालक समितिका अध्यक्ष श्री मानबहादुर विश्वकर्माज्यूले मिति 2079 2/21 गते पेश गर्नुभएको वित्तीय विवरण तपसिलता अनुसार रहेको छ भनेर भन्दाखेरि उहाँहरूले सुनको लागि चाहिँ अलरेडी 45 करोड 98 लाख चाहिँ उहाँहरू भने त्यो दिनसम्म त त्यो रु त रहेछ नि त यहाँ, जुन हामीले पनि देखेको कुरा, हामी सङ्घर्ष समिति बन्दै गर्दा यहाँनिर सुनहरू देखेको कुरा हो भने यो सुन चाहिँ खै भन्दा चाहिँ स्वयं शिव लामिछाने चाहिँ के भन्नुभयो भने राम सर हामीले चाहिँ उहाँले प्रश्न राख्नुभएको थियो
यो चाहिँ यो प्रतिवेदन ल्याउँदासम्म यति सुन हामीसँग छ
भने त्यही त देखिन्छ त, तपाईँहरू हेर्नु सक्नुहुन्छ त्यही देखिन्छ होइन र, यहाँ त त्यही देखिन्छ। तर त्यहाँबाट यो एकाएक कहाँ गयो भन्दाखेरि क्वेसन राख्दा उहाँले के भन्नुभयो भने यो चिजलाई चाहिँ हामीले नगद व्यवस्थापन गरेर चाहिँ हामीले रकम भुक्तानी गऱ्यौँ भन्नुभयो। तर मैले नबुझेको कुरा यो त धेरै भयो होइन र, तपाईँको चैतदेखि नै आउँदा पनि आज त 6-7 महिना भयो त बन्द भएको त, यो बिचमा चाहिँ उहाँले कहाँबाट दिनुभयो त नगद भने यो प्रश्न राख्दाखेरि चाहिँ उ गर्नुहुन्छ। अब त्यसको ऊ देखाउनुहुन्न। अब अहिले यो कतिजनालाई चाहिँ हामीले दिए भन्नुहुन्छ। हाम्रो पीडितको तर्फबाट त यो परेको जस्तो लाग्दैन, उहाँले दुख बिमारको लागि उहाँहरूलाई हामीले दियौँ भन्ने खालको कुरा गर्नुहुन्छ। यसमा नि हाम्रो सहमति नै थियो, हामी दुई पक्ष बसेर चाहिँ हेरेर गर्नुपर्छ। हामीमा अस्ति एउटा कपुर उसले पनि उ गर्नुभएको थियो कि 70 वर्षको अब हाम्रो एउटा वृद्ध अशक्त, उहाँको श्रीमती बिरामी भीमबहादुर विश्वकर्मा, उहाँ पनि रोएर बसिरहनु भएको छ कि यार यही चिजको लागि चाहिँ केही रकम पाएँ भने मैले पनि केही अब दबाई पानी गर्न सक्थेँ कि भन्ने हिसाबले उहाँ पनि रोएर बस्नुभएको छ। अर्को शङ्कर सुब्बा भन्ने एउटा अशक्त एउटा व्हिलचेयरमा बसेर हिँड्नुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई पनि त आवश्यकता थियो होला त पैसा। हाम्रो धरान 8को मानदोज राई भन्ने हुनुहुन्छ, उहाँ पनि एउटा 70-72 वर्षको वृद्ध हुनुहुन्छ, श्रीमान श्रीमती नै ब्लड क्यान्सर जस्तो एउटा घातक रोगको शिकार भएर त्यसमा सङ्घर्ष गरिरहनु भएको छ। उहाँहरूलाई पनि त पैसाको आवश्यकता थियो त, हामीले त्यो कुरा पनि त राखिरहेको छौँ। फेरि उहाँहरूलाई चाहिँ यो उसमा चाहिँ जुन उहाँहरूले यो बिचमा जुन यो हाम्रो सङ्घर्ष समिति बनेर उसको बिचमा पनि रकम भुक्तानी गरिरहनु भएको छ भने चाहिँ हामीहरूको उसमा आएको पीडितहरूले चाहिँ किन यो राहत नपाएको त भनेपछि उहाँहरूले बाँड्नु चाहिँ हुने, तर कस्तो व्यक्तिलाई बाँड्नु भयो त उहाँहरूले? अब यो त हामीमा त हामीलाई त जानकारी छैन, सायद उहाँहरूको निकटको मान्छे हुनुहुन्थ्यो होला, हामीले त्यो अर्थले बुझ्नु पऱ्यो होइन भने यस्तो यस्तो मान्छेहरू छ नि त। अब हाम्रोमा मैले यो पनि यो 2 दिन अगाडि भयो भने हामीमा अब यस्तो यस्तो चिज मान्छेहरू छ भनेपछि सङ्घर्ष समितिले चाहिँ कहाँ छ र?
यो पनि हामीलाई 2 दिन अगाडि थाहा भयो,
अब यो हेर्नुहोस्, अब यो हाम्रो यो श्रेया राई भन्ने बहिनी हुनुहुन्छ होइन, उहाँ बहिनीको दाजु हुनुहुँदो रहेछ अनिल राई भन्ने, अशक्त अर्काको सहारामा बस्नुपर्ने मान्छे भनेपछि उहाँको सहारा भनेको बहिनी, दाजु बहिनी हुनुहुन्थ्यो, बहिनीको एक्सिडेन्ट भएर बित्यो। अब के कति पैसा उहाँको चाहिँ अब यसरी भएको पैसा जति चाहिँ त्यो पनि दाताले दिएको है, चन्दा यताउति गरेर सहयोग रूप जो आएको हुन्छ नि सबै ठाउँबाट निकाली चाहिँ गरेको सहयोग चाहिँ तपाईँको लागि चाहिँ केही होस् भनेर दिएको पैसा उहाँले चाहिँ तपाईँको यहाँ ल्याएर राख्नुभएको रहेछ यो पैसा। भनेपछि उहाँको बहिनीको एक्सिडेन्ट भयो भनेपछि त्यो मान्छेको अवस्था कस्तो होला त? यो मान्छेले चाहिँ किन पैसा नपाएको त? यो उहाँलाई नि त सोच्नु पर्थ्यो होला। जति उहाँले दिइरहनु भएको थियो, जुन अनुसारले दिइरहनु थियो, यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ हाम्रो। अब अर्को यहाँनिर तपाईँको अब यसरी सही उहाँको डेथ सर्टिफिकेट उहाँको दाजु हुनुहुन्छ, यसरी उ गरेको छ। उहाँ भनेको अशक्त एउटा अपाङ्ग मान्छे, अर्काको उसमा सहारामा बाँच्नुपर्ने मान्छे, अब डेथ सर्टिफिकेट यसरी दिनुभएको छ, केही हुन्छ कि भाइ भनेर। उहाँ व्यक्ति एउटा हुनुहुन्छ रणबहादुर दर्जी भन्ने, यस्तो यस्तो व्यक्ति जुन दबाई गर्न नपाएर चाहिँ बराले यदि भनेको टाइममा उहाँले पैसा बुझाउनु भएको भए न उहाँको श्रीमान्छे बाँच्थ्यो कि होइन। यस्तो यस्तो कुरा आउँछ भने बराले कुन चाहिँ तरिकाले चाहिँ सङ्घर्ष समितिले काम गर्न दिएन भनेर चाहिँ उहाँहरूले भन्नु खोज्नुको कारण चाहिँ के हो कि अहिले पनि आएर चाहिँ हामीलाई टाइम दिनुहोस्, हामी चाहिँ व्यापार गरेर 8-10 वर्षमा चाहिँ हामी तपाईँहरूको पैसा गर्छौँ। जब उसले 28 वर्षदेखि त आज दिनमा व्यापार गरेर आउँदा त हामीलाई 650 करोड चाहिँ अब हामीलाई माथि नै दिनु गरेको छ भने उहाँको हिसाबले कुन हिसाबले चाहिँ हामीलाई व्यापार गरेर चाहिँ हामी पीडितको पैसा चाहिँ दिन्छ जस्तो लाग्छ?
त्यो अहिले तपाईँले भन्नुभएको चाहिँ जुन 45 करोडको जुन भ्यालुएसन भएको सुन देखिएको थियो, त्यो बिचमा उहाँले त्यो हरायो, उहाँहरूको भनाइ चाहिँ हामीले बेचेर भुक्तानी दिउँ नै भन्नुहुन्छ।
यो चाहिँ छ।
तर अहिले तपाईँले जो जो लिस्टहरू भन्नुभयो, यस्ता दुःख पाएका मान्छेहरू जो उहाँहरूले चाहिँ प्रायोरिटीमा उहाँहरूलाई दिनुपर्ने हो
जुन हाम्रोमा उसमा आएको छ नि, जुन हामीले हाम्रो चाहिँ जुन हाम्रो चाहिँ अब सङ्घर्ष समितिको उसमा चाहिँ आउनु भएको छ नि, जोडिनु भएको छ नि, उहाँहरूले चाहिँ पाएको देखिँदैन कि।
त्यो पनि पाएन।
उहाँले देखाउनु त भएको छ, अब यो अब त्यस्तै नै लाग्यो, 2
भनेपछि अलिकति के पहुँचवालाहरूले
आउँछ होला, अब त्यो पनि
लाखसम्म दिएको पनि देखाउनु भएको छ।
उहाँहरूको आफ्नो नातेदारहरू चाहिँ जो
त्यता
अब त्यही त देखियो त।
पहुँचवालाहरूलाई मात्रै उहाँहरूले वितरण गरेको देखियो, तर चाहिँ जो वास्तविक उसलाई चाहिँ जो पीडितहरूले पाएनन्।
अब अस्तिको 15 गतेकोमा नि तपाईँहरूले त त्यहाँ धेरै किसिमको अब वृद्ध, अशक्त, अपाङ्ग हरेक किसिमको मान्छेहरू देख्नुभयो होला नि त, जो पीडित हुनुहुन्छ, उहाँहरूले त पाएको देखिएन नि त। यो चाहिँ हो।
मलाई एउटा अनि मलाई क्वेसन गर्नु मन लागेको कि जस्तो 28 वर्ष भयो बराह चलेको होइन, स्थापित अब देश विदेशमै पनि नाम चलेको, उहाँहरूको भनाइ चाहिँ 2 वर्ष कोरोना आउँदाखेरि कोरोना कालले गर्दा हामीलाई चाहिँ एकदम भनौँ न तहस नहस बनायो। कम्पनीहरू त धेरै नै थिए, अरू पनि थिए, सहकारी पनि अरू पनि धेरै थिए, तर बराह चाहिँ यो तासको घर ढले जसरी ढल्नुको मुख्य कारण चाहिँ के लाग्छ क्या तपाईँहरूलाई? तपाईँले त अब यो बिचमा निकै अध्ययन गर्नुभयो होइन, के कारणले हो त? कोरोनाले मात्रै चाहिँ हो अथवा अरू विविध अरू के कारण छ? मेन बुँदे कुरो चाहिँ
यसमा मैले बुझेको चाहिँ कोरोना एउटा बहाना हो। कोरोना चाहिँ अब बरालाई नभएर सिङ्गो नेपाल नभएर सिङ्गो राष्ट्रलाई दुनियाँलाई नै भएको कोरोना भएको थियो।
संसारलाई नै भयो।
बराभन्दा सानोतिनो व्यवसायहरू पनि उठेको अवस्थामा अब बराको तपाईँ भन्नु नै हुन्छ, यसको व्यापार त चलेको थियो त त्यतिखेर पनि उसले घर घरमा गएर डेलिभरी दिने सबै कुरा त उसले गरेको थियो भने यसलाई समस्या चाहिँ कहाँ पर्यो त? व्यापार त उत्तिकै हिसाबले चलिरहेको थियो।
होइन, यो एउटा न्यु हो। कहिले भन्नुहुन्छ हामी यो गोर्खा लिएर हामीलाई ऊ भयो भन्नुहुन्छ, यसै पनि लोनमा छ यो गोर्खा, यो जुन यो भवन चाहिँ यो ब्याङ्कमै छ भन्ने कुरा, 62 करोड त लोन उसमै छ भन्ने कुरा आउँछ।
62 करोड करोड लोनमै छ भन्छ,
तपाईँको भानुचोकको त्यो ऊ हुन्छ त्यो पनि ब्याङ्कमै छ भन्ने कुरा आउँछ। काठमाडौँको काठमाडौँ ब्याङ्कमा छ, चितवनको चितवनमै ब्याङ्कमा छ भनेपछि पैसा हाम्रो यत्रो लगानी उठाएको छ, पब्लिकको चाहिँ अब उठाएको छ, त्यो पैसाको पनि हरहिसाब छैन।
पोखराको पोखराकै ब्याङ्कमा छ।
त्यति नै मात्र तपाईँले समथिङ 300 करोड समथिङ त उनीहरूले ब्याङ्कबाट यताउतिबाट पनि फेरि ऋणै लिनुभएको छ। भनेपछि कोरोनालाई मात्र दोष दिन मिल्छ र मलाई चाहिँ यो चाहिँ लाग्दैन।
कोरोनाले कुनै असर छैन, कोरोनामा
कोरोना एउटा बाहना मात्रै हो। उहाँहरूले आफ्नो चाहिँ अब ऊ परेको खुट्टा चाहिँ यसो थुत्त बाहिर निकाल्छु कि भन्ने हिसाबले उहाँहरू बस्ने मात्रै एउटा उ गर्नुभएको।
पैसाहरू अपचलन हो कि जस्तो लाग्छ।
यो चाहिँ सबै यही नै देखिन्छ 100%।
100%
यो भनेको तपाईँको सञ्चालकभित्रै उहाँहरूको टिमभित्रै अब यो आपसी तालमेल नमिलेर भनौँ या गुटबन्दी भनौँ होइन, त्यो हिसाबले चाहिँ अब तपाईँ के अरे कम्पनी एउटा संस्थालाई चाहिँ धराशायी बनाएको छ, तपाईँको हेर्नुभयो भने त्यहाँ 1.5-2 लाखको सामानभन्दा केही देखिँदैन भने तपाईँको व्यक्तिमा गएर हेर्नु पछाडि त्यस्तो छ।
100%। अब यसको पनि के देखियो भने तरलता कोरोनाले के होइन, यसको जति पनि लोनहरू भयो उनीहरूको आफ्नै एउटा घेराभित्रमै गएको छ र त्यो लोन किन उठाउँछ भने एक उसको अर्कोलाई लुफल्स थाहा छ, त्यसले गर्दा तै चुप मै चुप छ, त्यो पैसा कहीँ छैन, त्यो घेराभित्र छ पैसा,
तैचुप हुन्छ, उनीहरूले नै चलाएको छ, लगानी गरेको छ,
उनीहरूले चलाएको छ, त्यो उनीहरूले सबै गरेको छ है। अब त्यसैले हामी नगरपालिकामा गुहारेको भोलि अब अरू अरूतिर क्षेत्र पनि लम्किनुपर्छ कि भन्ने कारण त्यही हो।
हाम्रो
किनभने अब सिबिआईले हेरिदियो भने अर्कोले हेरिदियो भने कमसेकम अलिकति त्यो छानबिन गरिदिनु पऱ्यो नि। अब हामीसँग त त्यो स्पटको त्यो त हामीसँग त केही पनि छैन, हामीले त अथोरिटी पनि छैन, हामीलाई त्यो अनुभव पनि छैन, जानेको पनि छैन होइन।
अथोरिटी छैन,
त्यो त एउटा अलिकति विज्ञहरूले त्यो छानबिन गर्ने कुराहरू हो, त्यो विज्ञ समूहले चाहिँ होस् भनेर हामीले त्यो निवेदन गर्दाखेरि त्यो 10वटा निकाय 10-11वटा निकायमा गरेको, किनभने हामीले राष्ट्र ब्याङ्कमा जानकारी दियौँ, किन दियौँ, कमसेकम यो फिनान्स सम्बन्धी कुराहरू त उसले हेर्छ भनेर, अब यो भ्रष्टाचार र अलिकति कुराहरू सिबिआईले हेर्छ कि भनेर होइन, यावत कुराहरूलाई हामीले गरे हो। अब तर यो यत्रो सम्पत्ति एउटा सानो एउटा दुईजनाको झगडा पर्दा थानामा गयो भने मिलापत्र हुन्छ, तैँले तिर्दै उसले तिर्दै हुन्छ, यत्रो 18,000 मान्छेको समस्या हुँदाखेरि यो सरकार देश यो सबै कुरो किन हो, तै चुप मै चुप छ, कसैले केही वास्ता गरेको जस्तो देखिँदैन, कता कता हामीलाई दुःख पनि लाग्छ। यसमा त सबैको सजगता हुनुपर्ने हो, सबैले चाहिँ ए भनेर गर्नुपर्ने हो। अब यहाँ त कोही के भन्छ भने तँलाई कसले ल्याएर राख्छ भने सर भन्ने खाले कुरा गर्छन्, कोही कोही केही कुराहरू त्यो होइन। पीडितलाई अलिकति सान्त्वना दिने ठाउँ शब्दहरू पनि बन्नु बोल्दाखेरि पैसा लागे जस्तो है, अलिकति कस्तो ऊ भए जस्तो हुन्छ, त्यस्तो खाले कुराहरू गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ हामीहरूलाई कमसेकम।
उल्टै सोधेर राखेको थियो भन्ने खालको।
अब तर हामीले पहिला यति राम्रो राम्रो आश्वासन पाएको थियौँ, शिव परिया के अरे शिव लामिछानेकै अगाडि पनि हाम्रो नगरपिताले म त जहिले पनि पीडितको पक्षमा भनेर हाम्रै अगाडि भन्नुभयो, हाम्रो छाती यत्रो फुलेको थियो त्यति बेला। र अहिले पनि हामी अनुरोध गर्छौँ नगरपितालाई, हाम्रो पीडितको पक्षमा उहाँ आउनुहुन्छ, बुझ्नुहुन्छ, अलिकति कसैले भ्रम भिजाइदिएका छन् उहाँमा र हामीबाट पनि अलिकति कमी कमजोरी डेफिनेटली भएका छन् है। अब त्यसमा पनि हामीले पनि सुधार गरेर जानुपर्छ। त्यसले गर्दा भोलि हिजो पनि नगरपालिकाले सुरुवात गरेको यसको अन्त पनि यो नियम कानुनले पनि नगरपालिकाले गर्नुपर्ने भन्ने स्पष्ट छ। त्यसले गर्दा हामीबाट त्यस्तो पनि कोही हामी टिमका सदस्यहरूबाट पदाधिकारीबाट कसैबाट पनि त्यस किसिमको तलमाथि केही हामीबाट कमी कमजोरी भयो, कसैलाई ठेस पुग्ने काम भयो भने हामी यही उसबाट चाहिँ हामी क्षमा पनि याचना गर्न चाहन्छौँ है। र भोलिका दिनमा एउटा सौहार्दपूर्ण वातावरण बनेर जाओस्, पीडितहरूले न्याय पाउन्, त्यही अनुरोध गर्दै यहाँहरूले दुःख दिउँ। हार्दिक धन्यवाद। धन्यवाद।
एउटा प्रश्न रामजी, तपाईँले अघि सुनको कुरा कोट्याउनु भएको थियो, त्यो सुनको विषयमा नि भनिदिनु न।
जुन यो 45 करोडको कुरा गर्नुभएको त्यही त, अब यो क्वेसन आयो भन्नाले अब हामीले सङ्घर्ष समिति बन्दै गर्दा पनि त्यो बिचमा आउने जाने क्रममा हामीले देखेकै चिज हो यो, यहाँको त्यहाँ दुइटै उसमा चाहिँ हामीले देखेकै कुरा हो। र उहाँहरूले को उसमा पनि उहाँहरूले के लेखेर दिनुभएको छ भने जस्तै अब नगरपालिकाले त छानबिन गर्यो, छानबिनको टिम यहाँ के के छ, हाम्रो दुईजना हाम्रो तर्फबाट दुईजना सङ्घर्ष समितिको तर्फबाट नगरपालिकाको दुईजना कर्मचारी बिचमा एउटा ऊ भएको थियो। उहाँहरूले गर्दाखेरि चाहिँ यहाँबाट स्वयं उहाँहरूले चाहिँ त्यो पेस गरेर चाहिँ पठाउनु भएको हो। तपाईँको जेठको उसमा 21 गते चाहिँ उहाँले पठाउनु भएको कुरो हो। त्यसमा चाहिँ साफ लेखेको छ यति चिज चाहिँ हाम्रो उसमा लगानी छ भनेर गरेको छ। भनेपछि त्यो चिज चाहिँ कहाँ गयो त, त्यो चिज खुलाउनुहोस् न भन्दाखेरि चाहिँ अब एकजना भन्नुहुन्छ त्यसलाई हामीले क्यास गरेर चाहिँ हामीले रकम भुक्तानीमा अगाडि बढाएको थियौँ। अब त्यही कुरा गर्दा अब त्यही तपाईँले यही गर्नु रकम भुक्तानी गर्नुभएको थियो भने त काउन्टर त अब जमानादेखि बन्द थियो, तपाईँले रकम भुक्तानी चाहिँ कुन तरिकाले कसरी गर्नुभयो त्यो हामीले त देखेन, हामीले त पाएनौँ पनि देखेनौँ पनि।
भन्दाखेरि फेरि स्वयं अर्को व्यक्तिले चाहिँ के भन्नुहुन्छ भने अब यो कुरालाई अब हामीबाट गल्ती कमी कमजोरी भएकै हो, हामीबाट गल्ती भएको हो, अबको योजना चाहिँ गरौँ, तपाईँहरूले चाहिँ अब यो जुन रोका प्रक्रिया छ यो चिजलाई चाहिँ खुल्ला गरिदिनुहोस्, एउटा सहजीकरणको वातावरण बनाइदिनुहोस् रे। एनी how चाहिँ एउटा सहमति पेपर बनाउँ, बरु मिडिया राख्नुपर्छ मिडिया राखौँ। यहाँ पनि त्यही छ, तपाईँहरूको 10 नम्बर बुँदामा उहाँहरूले के भन्नुभएको छ भने उल्लेखित विषयवस्तुमा सहमति कायम गरी सहमतिको दस्तावेज सहित आजै पत्रकार सम्मेलन गरी भने त्यतिखेर हामी 6:30 बजेको छ त्यहाँनिर होइन, वार्तामा बस्दै गर्दा 6:30 बजे भन्छ नि, 12 गतेको कुरा 6:30 भइसकेको छ, रात परिसकेको छ भने एउटा सहमति गरिहालौँ, बरु पत्रकारहरूलाई नै ल्याएर चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ एउटा सहमति हामीमा बिच बन्यौँ है भनेर एउटा विज्ञप्ति जारी गरिदिइहालौँ दुई पक्ष बसेर भन्नाले उहाँहरूको ऊ चाहिँ अब एक त सम्पत्ति सङ्घर्ष समितिको नाममा भनेपछि 15 गतेबाट हामी गएको छौँ, अब त्यसमा अब हाम्रो नाम पनि आइरहेको छ, रोका प्रक्रिया चाहिँ सुरु भएको छ, रोका चाहिँ भइसकेको छैन भन्ने हामीलाई पनि जानकारी आएको छ, तर चालु चाहिँ भइ नै रहेको छ, त्यो अब सरकारी काममा अलिकति टाइम लाग्ला।
12 गतेको कुरा।
अर्को कुरो भनेको चाहिँ सबै कुरो हामीले भन्दा अगाडि अगाडि नै अरू अरू चिजले चाहिँ अब ब्याङ्कले भयो, गोर्खाले भयो, तपाईँको दुनियाँ उसले चाहिँ अब ब्याङ्कमा राखेको चिज त यसै पनि रोका भइहाल्यो, अर्कोले मुद्दा हालिदिएको छ तपाईँको त्यही माथि भने उहाँले चाहिँ कुन चाहिँ तरिका चाहिँ हामीलाई भन्नुहुन्छ र फेरि अब गर्नुहुन्छ, यो कुरालाई चाहिँ छोडिदिनुहोस्। अब हामी चाहिँ तपाईँहरूलाई व्यापार बिजनेस गरेर रन गरेर चाहिँ अब अगाडि जानुपर्छ, उ गर्नुपर्छ, हामीलाई केही नभए 7 देखि 8 वर्ष 7-8 वर्षको टाइम दिनुहोस्, हामी कमाएर चाहिँ तपाईँहरूको उ गरेर चाहिँ हामी तपाईँहरूलाई उ गर्छौँ भन्ने कुरा गर्नुहुन्छ। अनि अब उहाँहरूको मेन टार्गेट भनेको चाहिँ सुन व्यवसाय भनेर ल्याउनुहुन्छ होइन, उहाँहरूको टार्गेट 20 केजी, यदि हामीले 10 किलो मात्र पनि सेल गर्न सक्यौँ भने चाहिँ दिन दैनिकको हामीले 10 केजी गर्न सक्यौँ भने हामीलाई 58-60 लाख रुपियाँ चाहिँ पकेट आउँछ भनेर भन्नुहुन्छ। तब त्यो व्यवसायमा त तपाईँको त उहाँहरू जस्तै त अर्को 10वटा कम्पनी पनि त जोतिरहेको हुन्छ नि त, त्यहाँ लागि परेको हुन्छ त, म पनि यो बिजनेस गर्छु भन्ने हिसाबले कुन चाहिँ हिसाबले चाहिँ उहाँले त्यो उहाँहरूको मात्रै चल्छ भन्ने त ग्यारेन्टी छैन नि त। चल्ने भएको त आज 28 वर्षदेखि आजको दिनमा आउँदा त 650 अरब चाहिँ हाम्रो चाहिँ कम्पनीको फाइदा है भनेर देखाइदिएको भए हामी पनि त एक किसिमको हुन्थ्यो होला नि त। हामीलाई चाहिँ 650 अरब चाहिँ ऋण छ हाम्रोमा भनेर भन्नुहुन्छ भने अबको 7 वर्षमा चाहिँ फेरि यो गर्छु भनेर हामी कमाएर गएर तिर्छु भन्नुहुन्छ। उहाँहरूले देखाएकै उसमै अब तपाईँको 15% लगाउँदा पनि दैनिक चाहिँ तपाईँको 49 58 लाख कति लाख चाहिँ ऊ भनेर हामीले ब्याज तिर्नुपर्छ भनेर भनिरहेको छ दैनिक भनेर।
दैनिक
भने त्यो दैनिक ब्याज तिर्नलाई पनि उहाँहरूको मेरो हिसाबमा चाहिँ कम्ती पनि दिनको चाहिँ 10 करोडको व्यापार गर्नुपर्छ। यदि 20% मात्र राख्ने हो भने पनि 10 करोडको चाहिँ समथिङ दिनको व्यापार गर्नुहुन्छ भने यो त हामी त देख्दैनौँ। अब उहाँहरूले ब्याजै तिर्न सक्ने अवस्था छैन भने साउ चाहिँ हाम्रो कहिले तिर्छ त? यस्तो छ कि अब सुनमा चाहिँ यही भयो। अब
यो जस्तो अघि तपाईँले के भन्नुभएको थियो भनेदेखि विभिन्न व्यक्तिहरूले पनि बराहमा चाहिँ सुन दिनुभएको छ भन्नु, बराह सहकारीमा कि बराह ज्वेलर्समा कि बराह कम्पनीमा दिनुभएको हो? र अनि त्यो चाहिँ ब्याङ्कमा जम्मा छ भनेर भन्नुभयो, त्यो व्यक्तिहरूले चाहिँ लिन जाँदाखेरि बराहबाटै आउनुपर्ने हुन्छ भनेर भन्नुभयो।
अब
त्यो कुरा अलिकति क्लियर गरिदिनु न, कति तोला हो सर्वसाधारणको?
सहकारी यस्तो जस्तै मलाई केही पैसाको आवश्यकता थियो होइन, मानिलिउँ मलाई केही पैसाको आवश्यकता थियो, अब मैले अब पैसा जुटाउन नसकेको अवस्थामा अब मेरो अब श्रीमती भनौँ, अब फ्यामिलीको मम्मी दिदीबहिनी चेलीबेटी को हुन्छ, अब एउटा सुन देखेको कि त्यो सुन ल्याएर चाहिँ मैले भरोसाको तला ज्वेलरीमा चाहिँ मैले त्यहाँ धितोमा राखेँ। त्यो धितोमा राख्दै गर्दा मैले त्यहाँबाट केही पैसा निकालेँ। अब त्यस्तै त्यस्तै त्यो सुन आएर चाहिँ त्यहाँ अब सबै अब त्यस्तै आउनुहुन्छ, त्यो जम्मा गरेर चाहिँ राखेको सुनलाई चाहिँ उहाँले के गर्नुभयो भन्दा त्यही सुनलाई चाहिँ लगेर चाहिँ ब्याङ्कमा राख्नुभयो होइन। अब हामीबाट एक एकजनाको व्यक्ति व्यक्ति गरेर चाहिँ सङ्कलन भएको सुन चाहिँ उहाँले एउटा थैलो बनाएर चाहिँ लगेर उहाँ लगेर जम्मा गर्नुभयो। त्यहाँ उहाँहरू चाहिँ एकमुष्ट पैसा लिएर आउनुभयो। अब अहिले त्यो यहाँबाट उहाँले मैले अब पैसा तिर्न आउँदा नि अब अस्ति बिचबिचमा चाहिँ हामी पैसा तिर्न आउँदा अब ब्याज अब त्यो तिर्नुपर्ने हुन्छ, महिनावारी ब्याज तिर्नुपर्ने हुन्छ। त्यो ब्याज तिर्न आउँदा पनि अब यस्तो छ है, अब खुल्ला छैन भन्ने, अब वास्तै गर्दैन भन्ने पनि हामीले सुन्यौँ। अब त्यही चिजलाई अब जस्तै उहाँलाई राख्नुभएको छ, त्यो जाँदा त यहाँको बराको अब मानबहादुरको मैले अहिले देखाइहालेँ, मानबहादुर विश्वकर्मा भनेर उहाँको नाममा नोटिस आएको छ भनेपछि उहाँले त्यो टाइममा लगेर पैसा तिर्नु भयो भने त्यो सुन हाम्रै लिलाम हुँदैछ। जुन सुन राख्नुभएको दिदीबहिनीहरू थियो उहाँहरूको चाहिँ त्यो सुन लिलाम हुँदैछ। जस्तै अब म मेरो पैसा हालेर मेरो सुन म निकाल्छु नि त भनेर प्राइम ब्याङ्कमा तपाईँ जानुभयो भने यो सुन भनेको हामीलाई यो थाहा छ कि यो मानबहादुर विश्वकर्माको हो, किनकि यहाँ लिएर आउने त मानबहादुर विश्वकर्मा, लिएर जाने त पैसा लिएर जाने त मानबहादुर विश्वकर्मा हो भनेपछि तपाईँहरूले मिल्दैन। यो हामी अस्ति गएको थियौँ प्राइम ब्याङ्कमा, अब गएर बुझ्दाखेरि चाहिँ उहाँले यही नै भन्नुभयो।
प्राइम ब्याङ्कमा कसलाई बुझ्नु भएको थियो?
अब त्यहाँको त्यो उहाँ म्यानेजर
म्यानेजर
उहाँलाई नै बुझेको, अब यहाँ त्यही नै चिज भन्न मिल्दैन भन्नुभयो उहाँले चाहिँ,
मेनेजरले के भन्नुभयो?
हामीलाई चाहिँ व्यक्तिगत हो, तपाईँलाई ऊ पनि
व्यक्तिगत चाहिँ मिल्छै मिल्दैन भने।
जस्तो सर्वसाधारणबाट चाहिँ सुन कर्जा प्रवाह हुँदैन, ब्याङ्कबाट मात्रै कर्जा प्रवाह हुन्छ, यो अवैध काम भइरहेछ, यो विषयमा तपाईँहरू जानकार हुनुहुन्न थियो?
यस सुनको विषयमा चाहिँ मलाई त्यति उ चाहिँ थिएन कि नभएको कुरो, अब नभएको कुरो नजाने कुरो मैले जानेछु भनेर त्यति बोल्न पनि मिल्दैन होला। अब यो विषय मलाई थाहा छैन। अब त्यो काम गर्दै जाँदा चाहिँ यसरी राखेर चाहिँ पैसा निकाल्ने रहेछ, उ गर्ने रहेछ, त्यही चिज लगेर उता राखेको रहेछ भने चाहिँ हामी त्यहाँ गएपछि बुझ्यौँ।
त्यही दिनै थाहा भयो भने चाहिँ अब हामीले त्यो मेरो जस्तै छ भने मैले निकाल्न पाउँछु कि पाउँदिनँ त, मेरो त्यहाँ उनीहरूले जस्तै मेरो पैसा बराबर चाहिँ राखेको सुन चाहिँ मैले निकाल्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि अब मैले त्यता कम पैसामा गरेको होला, त्यहाँ जाँदा त फेरि ज्यादा भइदिएला, त्यो तिर्छु भन्दा कि त मैले जब त्यहाँको अहिले उहाँहरूले देखाउनु 4 करोड कति 40 लाख त्यति छ कि त्यति सबै तिर्यो भने चाहिँ त्यो निकाल्न पाउने अवस्था आयो होइन, होइन भने चाहिँ अब मेरो अब 1.5 लाख 3 लाख कति हुन्छ त्यो अनुसारले चाहिँ मैले निकाल्न पाउँदिनँ भन्नुभयो।
मैले सरलाई एउटा क्वेसन गरेँ, जस्तो आज अलिकति भदौ 16 गतेभन्दा अलिकति अगाडि तपाईँहरू अलिकति केही हतारिनु भएको हो कि, अथवा भनौँ उहाँहरूले चाहिँ 150 करोडको एउटा प्रोजेक्ट छ, हामीले विभिन्न विषय विज्ञहरूबाट चाहिँ एउटा प्रोजेक्ट बनाएका छौँ, हामीले सहज वातावरण ल्याउँछौँ भनेर दाबी गरिराख्नु भएको छ, कतै हामी हतारिएको त होइन?
होइन, यो तपाईँको चान्चुन यो एक महिना अगाडिदेखिको हो यो उहाँहरूको 150 करोडवाला कुरो। तर उहाँको अघि उहाँ साथीले भन्नुभयो जुन अगाडि छ, अघि मैले पनि यहाँलाई बिन्ती गरेँ, अनुरोध गरेँ, जुन यहाँ अघि साथीले भन्यो त्यो 45 कति करोड छ भनेर उहाँले 21 गते अगाडि भन्नुभयो, त्यो त त्यही अघि उहाँलाई हामीले क्वेसन गरेको 150 करोडलाई तपाईँलाई फेरि 46% किन चाहियो? 150 करोडमा 46% चाहिँ तपाईँको गोल्डलाई छ, 33% तपाईँको ग्रोसरीलाई छ, 21% चाहिँ बिक्री के अरे हाम्रो वितरण गर्ने भन्छ उहाँको त्यसमा। अब तपाईँले यहाँ स्पष्ट पार्छु, अब त्यो 46% अगाडि हामीसँग सुन छ भने त्यो फेरि तपाईँलाई किन चाहियो 60 करोड? पहिलाको अगाडि त त्यो सिड मनी छँदैछ नि, मूलधन त त्यो छ, त्यो तपाईँ भुइँमा गाडे पनि जमिनमा गाडे पनि सुन त हुँदैन, फेरि घटेको छैन, बढेको बढै छ। यो कहाँ गयो? त्यस कारण फेरि त्यही समय किन चाहियो? 33% ग्रोसरीमा हेरिहाल्नु भएको छ, किन चाहियो? तपाईँले बरु त्यो जुन 21% भनेर हामी पब्लिकलाई बाँड्ने जुन कुरो गर्नुभएको छ त्यसमा नि उहाँले कसरी जोड्नु भएको छ भने त्यसमा फेरि यो त धरानको हो नि त, धरान बराहसँग सम्बन्धित कुरा हो नि, त्यसमा ल्याएर फेरि काठमाडौँ भनेर जोड्नु, 50% काठमाडौँ अनि यहाँ भनेर जोड्नु भएको छ। चाहन्छु 15, 30, 31 करोड हुन्छ, त्यसमा 15 करोड यहाँ अरे 15 करोड उहाँ अरे। अनि हामीले के अनुरोध गऱ्यौँ उहाँले, त्यसो होइन, सुनलाई तल झार्नुहोस्, यो बाँड्नेलाई माथि लानुहोस् 46मा, त्यसलाई 21मा झार्नुहोस् र काठमाडौँ भनेर 50% नगर्नुहोस्, काठमाडौँको 3000 हो, हामी यहाँ 8000 हो, 21,000लाई कि दामासाही भन्नुहोस्, त्यसरी गर्दा पनि मिल्छ क्या र, होइन भने त्यो धरानको सेपरेट राख्नुहोस्, काठमाडौँको सेपरेट राख्नुहोस् भनेर भनिदिएको। पछि उहाँसँग कोही थाहा यो टाइँ टाइँ फिसवाला कुरा हो।
स्थानीय निकाय धरान उपमहानगरपालिकाबाट जुन तपाईँहरूप्रति गरिएको व्यवहार अथवा भनौँ तपाईँहरूलाई एउटा राहत दिने विषयमा भएको काम कारबाहीप्रति तपाईँहरूलाई चित्त बुझेको छ अथवा भनौँ सहकारी विभागलाई तपाईँहरूले केही भन्नु छ अर्थबिट मार्फत भने भन्न सक्नुहुन्छ?
नगरपालिकाबाट बिस्तारै अलिकति एउटा सहजता चाहिँ बिस्तारै एउटा बिल्डअप भइरहेको हामीले पनि महसुस गरेका छौँ, तर अलिक सुस्त भए जस्तो हामीले फिल गरेका छौँ। त्यसलाई अलिकति तदारुकताको साथ लगाएदेखि पीडितले अलिक छिटो न्याय पाउँथ्यो कि भन्ने हाम्रो एउटा आशा हो उहाँहरूबाट। र सहकारीसँग पनि हामी सम्पर्कमै छौँ। सहकारीको पनि के छ भने क्षेत्रीय उसको कमसेकम भर्सक यो छिटै एउटा मिलोस् र अगाडि बढोस् भन्ने उहाँहरूको पनि सोचाइ छ। उहाँहरू पनि हामी सम्पर्कमा छौँ। हामी पनि अगाडि कसरी हुन्छ यो छिटो जाओस् भन्ने 16 पछि हामी अझै युद्ध स्तरमा अगाडि बढ्छौँ। यो सङ्घर्ष समिति उहाँसँग हामी सम्पर्कमा छौँ। उहाँहरूबाट एउटा आशा हुन्छ भने हामी सहयोग हुन्छ भन्ने आशा राखेका छौँ।
एउटा अन्तिम प्रश्न है, नेपालको इतिहासमा हेर्दाखेरि, सन्दर्भमा हेर्दाखेरि सहकारी डुबेपछि चाहिँ सर्वसाधारणको बचत रकम चाहिँ फिर्ता भएको इतिहास छैन। त्यो हिजो चाहे सिभिल सहकारी होस्, चाहे गुण कोअपरेटिभ होस्, चाहे गौतम श्री नै होस्, कतिको आशावादी हुनुहुन्छ तपाईँहरू चाहिँ?
होइन, हामी जुन किसिमले एउटा एकजुट भएर अगाडि बढेका छौँ र हामीले सबैतिर अलिकति सजाग छ। हामी 20 नम्बर, हामी जतिवटा 20 वटा छ हाम्रो वडा छ, वडामा हाम्रो जति सम्पत्ति छ बराहको त्यो अहिले बेचबिखन गर्न नपाओस् भनेर हामी सबै सजग छौँ। केही भयो कि हामी तुरुन्त इन्फर्मेसन गर्छौँ। यहीँको पनि कुरा साथीले भन्नुभयो अघि, अब यो के भने अलिकति ऋणको ऋण गरेर हामीलाई अलिकति अप्ठ्यारो परेको छ र हामी जुन एउटा हिसाबले गइरहेछौँ त्यसले भोलि हामीले पुरै त केही नहोला, तर पनि हामीहरूलाई केही चाहिँ राहत चाहिँ यसबाट मिल्छ। भोलि हामीले सङ्घर्ष गरेर गएको प्रतिफल चाहिँ हामीले पाउँछौँ भन्ने आशा लिएरै हिँडेका छौँ हामी। धन्यवाद।
हस् त।
हस्, thank you very much.